आज निकै एउटा दुःखद खबर लिएर आएका छौँ। गायक तथा अभिनेता रविन तामाङप्रति स्रष्टा, शुभेच्छुक तथा आफन्तजनले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। आइतबार तामाङको पार्थिव शरीरलाई नक्साल स्थित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिसरमा अन्तिम श्रद्धाञ्जलीको लागि राखिएको थियो। श्रद्धाञ्जलीमा सहभागीले तामाङको निधनले क्षति पुगेको बताएका छन्। उनको सम्झना स्वरूप कलाकारहरूले गीत गाएर उनीप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। चर्चित गायक तामाङको गत मङ्गलबार बेलुका बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा निधन भएको थियो।
मेरो गुलाबको काँडा नेपाल, नेपाल मेरो गुलाबको काँडा। धरती छोडेर गइसकेपछि उहाँको नामको पछाडि र अगाडि हामीले स्वर्गीय लेख्दैनौँ, किनकि हामी कहिले पनि स्वर्गीय हुँदैनौँ। हामीले हाम्रा कृति छोडेर जान्छौँ र हामी अमर हुन्छौँ भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यसै गरी आज हामीलाई अमरत्व प्राप्त गरेर जानुभएको छ हाम्रा अमर स्रष्टा रविन तामाङ दाई। अल्प आयुमै हामीले सोच्दै नसोचेको यो घडीमा रविन दाईले हामीलाई छोडेर जानुभयो र नेपाली सम्पूर्ण सङ्गीत क्षेत्रलाई एउटा चाहिँ टुरो बनाएर जानुभएको छ। यो कहिल्यै पनि यो क्षतिले नेपाली सङ्गीत पूर्ण हुँदैन भन्ने कुरा हामी विश्वास गरिरहेका छौँ। अब यस्तो प्रतिभा, यो युगौँ युगमा आउने प्रतिभा यो देशलाई, यो सङ्गीत क्षेत्रलाई र यो संसारलाई छोडेर जानु भइरहेछ। आज हामी मर्माहित छौँ, दुखी छौँ। त्यसकारणले हामीले आज हृदयदेखि नै उहाँलाई अन्तिम श्रद्धाञ्जलीको रूपमा उहाँका केही सृजनाहरू आज हामीले चाहिँ गाएर उहाँहरूलाई अन्तिम विदाई गर्ने गरेका छौँ।
ठिकै छ एकदम हाम्रो कति राम्रो गाडी, सिधै बस्छु जाडो लाग्यो अङ्गहरू पानी।
नेपाल